र यो उपस्थिति सायद नेपालकै इतिहासमा एउटा ऐतिहासिक उपस्थिति र सेयर बजारको उन्नति र प्रगतिको लागि एउटा दस्तावेज नै सिद्ध हुनेछ।
भाग्यवश भनौँ कि यो जोराको यहाँ स्ट्रङ फन्डामेन्टलिस्ट यहाँ राइट ह्यान्डमा हुनुहुन्छ र स्ट्रङ टेक्निकल एनालिस्ट यहाँ चाहिँ लेफ्ट साइडमा हुनुहुन्छ। त्यसको बिचको चाहिँ म परेँ। मेरो परिचयलाई यति नै।
क्यापिटल मार्केटमा धर्केको रूपमा चाहिँ परिचित छु है। धेरैजसो साथीहरूले भन्दा धर्के भनेर भन्छ होइन, अब टेक्निकल एनालिस्टलाई नेपालमा।
यो चाहिँ केही व्यक्ति, सीमित व्यक्तिले मात्र कमाइरहेको छ भनेर त्यो कुरो होइन रहेछ भन्ने कुरो चाहिँ त्यति बेलाको क्राइसिसले चाहिँ क्लियर गर्छ। उहाँ अहिले जिउँदै व्यक्ति हुनुहुन्छ। 3600 3700 पुगेको चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ 3500मा नबेचेर चाहिँ उहाँले चाहिँ 600-700मा बेच्नु भएको छ। के यो टाठापाठाले कमाएको उदाहरण हो त यो?
म चाहिँ उमेरले पनि सानो छु र लगानीकर्तामा पनि सानै छु। सरले सधैँ होल्ड गर्नुपर्छ भन्दा भन्दै होल्ड गर्दा गर्दै झन् सानो झन् सानो हुँदै गइरहेछ अहिलेसम्म है।
म चाहिँ जय शम्भु, नाम अजय सिंह थापा। विष्णु सरले धर्के भने जस्तै मलाई चाहिँ ढोङ्गी भन्छन्।
14,000मा एउटा सेयर किनेको थिएँ, त्यो 14,000को सेयर सुरु पछि घटेर आएर 4,000मा आयो, 10,000 स्वाट्टै घट्यो।
नमस्कार सबैजनालाई। उकालो चढ्दा चढ्दा सासै बढिरहेछ। म रोहन कार्की, पेसाले सिभिल इन्जिनियर, अनि हाल अब एक महिना जति भयो काठमाडौँ आएर बस्न थालेको। म विराटनगर हो।
Good evening everyone. मैले मेरो सुरुमा परिचय चाहिँ निर्मलजीको यङ्गेस्ट सन भनेर दिनुपर्छ है। म चाहिँ यो बजारमा चाहिँ 2058देखि आबद्ध छु। Back then when I was in म 17 इयर्स।
मैले 90% जति चिनेकै जस्तो अनुहार लाग्छ मलाई होइन। पुँजी बजार धेरै ठुलो छैन, काठमाडौँमा सीमित छ अहिले पनि।
सेयरमा लागेको भनेको लगभग कति भन्दाखेरि म यहाँको मार्केट हेर्दिनँ थिएँ पहिले, मैले इन्डियाको मार्केट हेर्थेँ। टेक्निकल्ली मैले दिल्लीमा गएर सिकेको हो होइन। 10 वर्ष अगाडि मैले टेक्निकल एनालिसिस दिल्लीमा गएर सिकेँ।
ट्रेडिङ गर्नु त सिकिनँ भन्छु अझै पनि। एउटा कुरो सिकेँ, अब धेरै तनाव चाहिँ हुँदैन। किन भन्दाखेरि कति आयो र कति गयो गयोले तनाव हुँदैन, त्यति धेरै त्यो निद्रा खलबलिँदैन।
म दिमागले सोचेको कुरा मनले फिल्टर नगरिकन मुखले बोलिदिन्छु। अलिकति तितो पनि हुनसक्छ, तितो सत्य हुनसक्छ।
त्यस्तै गरी हाम्रा नेताका दिमागमा, बुद्धिमा पनि सेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड होस् भन्ने दिमागमा भरियोस् र हामीले त्यो भर्न सफल हौँ भन्ने कामना गर्दै म आफ्नो परिचय यहाँ अन्त गर्न चाहन्छु।
विजया दशमीको शुभ अवसरमा हाम्रा समस्त पाठक, दर्शक, श्रोता, विज्ञापनदाता तथा अन्य शुभचिन्तक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अर्थ सरोकार परिवार।
आजको कार्यक्रममा चाहिँ हामीले विशेष गरी भनौँ न धेरैजना सरहरूलाई क्लब हाउसमा भेट्ने, इन्टरभ्यूमा देख्ने, फोनमा कुराकानी गर्ने, तर फिजिकल्ली चाहिँ अब यो कोभिडका कारण पनि हामीले फिजिकली एकअर्कालाई भेट्न सकेका थिएनौँ। इभन अब अरूको त के कुरा भयो, मेरै पनि धेरैजनासँग पहिलो, दोस्रो, तेस्रो भेटघाट हो होइन। त्यो हिसाबले चाहिँ एउटा परिचय पनि गरौँ र हाम्रो नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठको अवसरमा एकअर्कालाई शुभकामना आदान प्रदान पनि गरौँ। एउटा सञ्चार माध्यमले चाहिँ यो खालको कार्यक्रमहरू एकदम कम गर्ने भएको हुनाले हामी चाहिँ किन यो कार्यक्रम सुरु नगर्ने भनेर हामीले यसपालि एउटा प्रयास गरेका हौँ। यसमा इनपुट पनि दिनुहोला। यो हाम्रो पहिलो कार्यक्रम भएको हुनाले अब कतिपय अवस्थामा हाम्रा कमी कमजोरी भयो होला नि, त्यो कुराहरू पनि औँल्याइदिनु होला। र आज चाहिँ विशेष गरी हामी सुरुको सेसन भनौँ वा सुरुको क्रममा चाहिँ हामी एकदमै एकअर्कासँग चिनजान गर्छौँ, आफ्नो परिचय दिन्छौँ। अब धेरैजनालाई धेरैजनाले चिन्नुहुन्छ र पनि आफ्नो परिचय दिउँ, यो हिसाबले एउटा चाहिँ कार्यक्रम गरौँ। र अर्को चाहिँ अब हामी सबैलाई चिन्ता बजारको छ, हामीलाई सबैलाई चिन्ता बजारको समृद्धिको छ, हामी सबैलाई चिन्ता लगानीकर्ताको छ। अब यहाँ अग्रज लगानीकर्ता हुनुहुन्छ। आज म एकदम थ्याङ्कफुल छु, हाम्रो बजारमा सबैभन्दा प्राविधिक रूपमा कहलिनुभएका तिनजना विश्लेषक साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ र तिनैजना हामीसँग हुनुहुन्छ। अब फन्डामेन्टली एकदमै लिने नाम भनौँ न, त्यो चाहे निर्मल सरको नाम होस् वा चाहिँ परशुराम सर हुनुहोस् वा अम्बिका सर हुनुहोस्, उहाँहरू पनि सबैजना यो हुनुहुन्छ। यो एउटा चाहिँ बजारका बारेमा अझ बढी परिष्कृत रूपमा बुझ्ने एउटा अवसर पनि हुनसक्छ हामी सबैका लागि। र अर्को कुरा चाहिँ केही विषयहरू छन् जसमा चाहिँ भनौँ न हामी बिच नै कुरा मिल्दैन। जस्तो कतिपय सरहरूलाई यहाँ प्राविधिक विश्लेषणले काम गर्दैन भन्ने सरहरू पनि यी हुनुहुन्छ होला, अब एकदम कहलिनुभएका सरहरू पनि यी हुनुहुन्छ होला। बडा दसैँको अवसरमा चाहिँ सँगै बसेर डिनर गरौँ, सँगै बसेर लगानीकर्ता भेटघाट गरौँ। यो भेटघाट गर्ने अवसर पाइएको थिएन भन्ने हिसाबले यो प्रोग्राम सुरु गरेको हो र त्यही भएको हुनाले पनि हामीले औपचारिकताहरू कुनै पनि गरेका छैनौँ। अन्तिममा एउटा सरप्राइज छ। सरप्राइज इन the sense चाहिँ हामीले एउटा नयाँ रूपमा नेपालको मिडियामा आउँदैछौँ, त्यसको घोषणा पनि आज हुँदैछ। र अब चाहिँ हामी सुरुमा परिचयतर्फ नै लागौँ। म भोलिन्टियर साथीहरूलाई माइक उपलब्ध गराइदिन अनुरोध गर्छु यहाँ र भनौँ न परिचयबाट सुरु गरौँ, त्यसपछि हामी बजारका केही चिजबिजहरूमा छलफल गरौँला।
यो शुभकामना आदान प्रदान गर्ने सिलसिलामा मलाई लाग्छ कि नेपालको सेयर बजारमा सम्मिलित व्यक्तित्वहरू यहाँ अझ अरू आमन्त्रित साथीहरू उपस्थित हुन अझ पनि बाँकी छ र यो उपस्थिति सायद नेपालकै इतिहासमा एउटा ऐतिहासिक उपस्थिति र सेयर बजारको उन्नति र प्रगतिको लागि एउटा दस्तावेज नै सिद्ध हुनेछ र यो दस्तावेजले यो आजको भेलाको एउटा निष्कर्षले आगामी दिनहरूमा सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको जुन साना साना लगानीकर्ताहरू छन् या जुन नव आगन्तुक लगानीकर्ताहरू छन्, अहिले 3200बाट 2500 2600सम्म आउँदाखेरि जसरी उहाँहरू पीडित भइराख्नु भएको छ, ती सम्पूर्ण लगानीकर्ताहरूलाई एउटा तथ्य र न्यायसङ्गत एउटा हामीले विश्लेषण गरेर एउटा दस्तावेज नै यसबाट हामीले पारित गरेर त्यो म्यासेज लगानीकर्ताको रूपमा पुर्याउन सक्यौँ भने साँचो अर्थमा अब अर्थ सरकारले अथवा सुरज भाइले गरेको यो प्रोग्राम साकार पनि हुनेछ र हामीले साँच्चै नै यो विजयादशमीको शुभकामना आदान प्रदानले मूल्य र मान्यता पनि प्राप्त गर्नेछ भन्ने दृष्टिकोणले यो आयोजना गर्नको लागि जुन सुरज बाबुले प्रयत्न गर्नुभयो, यो ग्यादरिङ गर्नुभयो, त्यस मानेमा उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र सुरज बाबुको आमन्त्रणमा यहाँहरू उपस्थित भएर जुन अमूल्य समय दिएर उपस्थित हुनुपर्नु भएको छ र आफ्नो सिद्धान्तिक या फन्डामेन्टल्ली बजार सम्बन्धी जुन यहाँहरूले अहिले विश्लेषण गर्ने हुनेछ त्यो सबैको लागि मार्गदर्शन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले आजको दिनमा चाहिँ म एउटा अलिक बुढो लगानीकर्ता भइसकेँ। अब नयाँ लगानीकर्ताहरू, टेक्निकल्ली कुरा गर्ने लगानीकर्ताहरूको अगाडि म जिरो नै छु। त्यसकारण आजको दिनमा म यहाँहरूसँग केही सिक्नको लागि म उपस्थित भएको छु। यहाँहरूले मलाई सिकाइदिनुहोस्, यहाँहरूले मलाई आशीर्वाद दिनुहोस्। नेपालको सेयर बजारको लागि मैले जे तपस्या गर्नुपर्छ त्यो तपस्या गर्न म तयार छु भने यहाँहरूलाई फेरि एकपटक नयाँ वर्ष यो दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउँछु। यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र आजको यो भेलाको सफलताको कामना पनि गर्दछु। धन्यवाद।
Thank you. नमस्कार सबैजनालाई। मेरो नाम परशुराम कुँवर छेत्री हो। म रिटायर्ड ब्याङ्कर हो। दसैँको चाहिँ नि यहाँहरूलाई धेरै धेरै शुभकामना। Thank you.
अलिक देखिँदैन कि भनेर म चाहिँ उठेँ। म प्रदीप मैनाली, केही शब्द पनि बोलौँ। म युनिभर्सिटी अफ बोलोनियामा मास्टर डिग्री गर्न गएको थिएँ। फर्केर आएँ लगभग 8-9 वर्ष बसेपछि 2008 मा फर्केर आएको। अलिकति पैसा पनि थियो, यही सेयर बजारमा लगाएको। बिओके चाहिँ लगभग 2600तिर बिओके किन्नेमा परेँ। भोलिपल्ट बढ्यो 2650, त्यहाँबाट 2700 हुँदै 2800। त्यो त 2008 भनेपछि बुझिहाल्नुभयो यहाँहरूले। फेरि घट्दो छ घट्दो छ घट्दो छ, 2200मा किने। 2800को चिज 2200मा किन्दा त राम्रै भन्यो, किन्यो।
फेरि घट्न लाग्यो, 1800मा किनेँ, घट्दा घट्दा 1200मा किनेँ, फेरि 800मा किनेँ। 800मा किन्दाखेरि म त एमफिल गरी अध्ययन गरिरहेको थिएँ त्यति बेर। मेरो चितवनको 1.5 बिघा जग्गा लगिदियो त्यसले, सेयर बजारले। 2011मा आइपुग्दाखेरि 398 पनि चान्चुन भएको थियो। के भने यो बियोके त पहिला 202तिर आएको हो, अब फेरि पनि आउँछ भनेपछि के गर्नु पर्यो त, एभरेजिङ गर्नु, अहिले बेच्नु पऱ्यो, 202 आएपछि अहिले धेरै किताब बनाउनु पऱ्यो भनेर बेचेको। त्यो दिन नै मिनिमम बिन्दु रहेछ, मिनिमम बिन्दु त्यो रहेछ। चितवनमा बेचेको खेत अहिले लगभग 14-15 करोड पर्दो रहेछ। त्यस पश्चात अब इकोनोमिक्स पढे मान्छेको यस्तो हालत, धितोपत्र बोर्डसँग सहकार्य गरेर एउटा अनुसन्धान गरेँ। त्यति बेरसम्म हाम्रो यहाँ सिडिएस थिएन। मैले सम्भवतः पहिलोचोटि मैले चाहिँ रिसर्च बेस अनुसन्धान गरेको। त्यहाँ आर्टिकल भोल्युम 4मा मेरो आर्टिकल पनि, 5मा आर्टिकल पनि पब्लिस भएको छ। रिसर्च बेस भनेपछि यहाँले बुझिहाल्नुभयो, क्वान्टिटेटिभ एनालाइसिस हुन्छ, त्यसमा विभिन्न प्यारामिटरहरू टेस्ट गरेर गरिन्छन्। मैले एमफिल चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर एन्ड इकोनोमिक ग्रोथमा र पिएचडी चाहिँ productivity and growth of manufacturing इन्डस्ट्रिजमा गरेँ। त्यस पछाडिको कन्टिन्युसली म यो बजारलाई वाच गरिरहेको छु। पेसाको आधारले म फ्रिलान्स रिसर्चर। भाग्यवश भनौँ कि यो जुराको यहाँ स्ट्रङ फन्डामेन्टलिस्ट यहाँ राइट ह्यान्डमा हुनुहुन्छ र स्ट्रङ टेक्निकल एनालिस्ट यहाँ चाहिँ लेफ्ट साइडमा हुनुहुन्छ। त्यसको बिचको चाहिँ म परेँ। मेरो परिचयलाई यति नै। आउँदै गरेको शुभ दसैँको चाहिँ यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रममा आयोजना गर्नुहुने सुरजजीलाई धेरै धेरै धन्यवाद र हाम्रा सेयर बजारका बादशाह हुनुहुन्छ होइन, उहाँको जति नै सुकै अध्ययन गरे पनि अमेरिकाको तपाईँले किताबमा पढेर 10वटा भोल्युम सिद्ध्याए पनि अमेरिकाको बारेमा जसले एक महिना घुमेर आउँछ उसलाई बढी थाहा हुन्छ। हामी जति टिए भए, टेक्निकल एनालिस्ट भए नि, फन्डामेन्टल एनालिस्ट भए नि, जसले बजार भोगेको हुन्छ, देखेको हुन्छ, उहाँहरू नै सबभन्दा ठुलो ज्ञाता हुनुहुन्छ। उहाँहरूको छेउमा नि आज बस्न पाएको छु, एकदम आभारी छु भन्दै यो माइक देब्रेतर्फ मैले क्लकवाइज हुँदै हस्तान्तरण गरेँ।
Thank you. नमस्कार, म विष्णुप्रसाद बस्याल। सर्वप्रथम सबै यहाँ लगानीकर्ता साथीहरू, एनालिस्ट साथीहरू सबैलाई चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। म एज अ क्यापिटल मार्केटमा धर्केको रूपमा चाहिँ परिचित छु है। धेरैजसो साथीहरूले भन्दा धर्के भनेर भन्छ होइन, अब टेक्निकल एनालिस्टलाई नेपालमा। बाँकी डिस्कसनको कुराहरू त अब हाम्रो पछि आउला। अहिलेको लागि मैले यति नै भनेर सबैजनासँग भेटघाट गर्न पाएकोमा धेरै धेरै हर्ष विस्मात पनि भएको छ। यति भन्दै मैले आफ्नो परिचय टुङ्ग्याएँ। Thank you.
नमस्कार, मैले मास्क खोलेँ है, किनभने अलिकति अनुहार पनि देखियोस् भनेर। म दीपक रत्न शाक्य र मेरो चाहिँ नबु इन्भेस्टमेन्ट कम्पनी छ। अनि म बेसिकली चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ एनसिसी ब्याङ्कसँग सरोकार बढिरहेको छु। त्यहाँ मेरो सबभन्दा बढी ठुलो लगानी मेरो त्यही नै छ। र अर्को चाहिँ मैले भन्नुपर्दा जुन अघि पनि मैले जोकको रूपमा भने नि, 12 करोड प्लसको चाहिँ लोन भएपछि ठुलो लगानीकर्ता भयो भनेर, सायद मेरो पनि त्यो प्लसमै लोन भएकोले म पनि ठुलो लगानीकर्ता नै भएको छु अब चाहिँ अहिलेको हिसाबले। तर कुनै दिन मैले भन्नुपर्दा चाहिँ जुन बेला मार्केट एकदमै क्र्यास भएर 292 आएको थियो नि आजभन्दा करिब 10-12 वर्ष पहिले, त्यो दिनको फ्लोर सिट हेऱ्यो भनेदेखि म त्यो दिनको ठुलो लगानीकर्ता रहेछु कि। खास त मैले धेरै पैसा लगानी गरेँ होइन, मैले पैसा म्यानेज गरेँ त्यो टाइमको क्राइसिसमा। झन्डै त्यो बेला मैले नबिल ब्याङ्कको किनेको थिएँ, टोटल कारोबारको 1/3 मैले मात्र बाई गराएर रहेछु कि। तर ठुलो रकम थिएन कि त्यो भनेको चाहिँ त्यति बेला किनेको मैले त्यही 32-35 लाखको किने हो, कारोबार हारले 1 करोड मात्र भएको थियो है। तर रमाइलो छ त्यो दिनको घटना। कुनै दिन तपाईँहरूलाई अर्को बेटर तरिकाले भनौँला। जुन हामीहरूको मार्केटमा हाम्रा नियामक निकायहरूले भन्ने गर्नुहुन्छ नि, सेयरमा चाहिँ टाठाबाठाले बढी कमाउँछन्, लाटाहरू बढी गुमाउँछन्, अनि त्यसपछि आएर यो चाहिँ केही व्यक्ति सीमित व्यक्तिले मात्र कमाइरहेको छ भनेर, त्यो कुरो होइन रहेछ भन्ने कुरो चाहिँ त्यति बेलाको क्राइसिसले चाहिँ क्लियर गर्छ। उहाँ अहिले जिउँदै व्यक्ति हुनुहुन्छ, 3600 3700 पुगेको चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ 3500मा नबेचेर चाहिँ उहाँले चाहिँ 600-700मा बेच्नु भएको छ। के यो टाठाबाठाले कमाएको उदाहरण हो त यो? हस् त, thank you.
म प्रेम अग्रवाल, सुमेरु सेक्युरिटिजको चाहिँ सञ्चालक हो। सबैलाई म नमस्कार गर्छु। अब मेरो लागि त सबैजना यहाँनिर विज्ञ र आदरणीय नै हुनुहुन्छ।
अब मैले सेयर ब्रोकर सञ्चालन गरिरहेको छु। आज त सबैजनालाई भेट्न पाउँदाखेरि मलाई खुसी लागेको छ र मेरो तर्फबाट चाहिँ अब सुमेरुको तर्फबाट सबैलाई विजय दशमीको शुभकामना, तिहारको र छठको पनि टक्र्याउन चाहन्छु।
धन्यवाद। म नवराज घिमिरे, यहाँहरू सबैलाई नमस्कार। अब पूर्ववक्ता साथीहरूले आफ्नो अनुभव अथवा आफ्नो भोगाईहरू राखिसक्नु भएको छ। अब यो अहिलेको कार्यक्रम हामीले पहिले नै सबै कुरा बोलेर लामो बनाउनु भन्दा पनि विजयादशमी, तिहार र छैटको शुभकामना भन्दै फेरि पनि बोल्ने अवसर पाएछु भने आफ्ना रिजर्भेसनहरू यहाँहरू समक्ष राख्ने प्रतिबद्धता जनाउँदै अहिले म यो माइक देब्रेतिर हस्तान्तरण गर्छु। हस्त, धन्यवाद।
सबैलाई नमस्कार, म चाहिँ प्रियन्सु अग्रवाल, म नि सुमेरु सेक्युरिटिजबाट आएको। यहाँमध्ये अब सबैभन्दा सानो चाहिँ मै भएँ अनि अब यहाँको सबै सिनियर्सहरूबाट चाहिँ केही सिक्न पाउँछु भनेर यहाँ आज आएँ अनि सबैलाई विजयदशमीको शुभकामना।
नमस्कार, मेरो नाम प्रवीण महर्जन हो। म पनि सुमेरु सेक्युरिटिजबाट नै हो। दसैँको शुभकामना भन्दै यो माइक।
नमस्ते, राधा पोखरेल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ अध्यक्ष। म चाहिँ उमेरले पनि सानो छु र लगानीकर्तामा पनि सानै छु। सरले सधैँ होल्ड गर्नुपर्छ भन्दा भन्दै होल्ड गर्दा गर्दै झन् सानो झन् सानो हुँदै गइरहेछ अहिलेसम्म है। सरको चाहिँ एकदमै म ठुलो फ्यान हो र सरहरूले केही गर्नुपर्छ भनेर सरहरूको शुभेच्छाले गर्दा आज एकदम यो अवस्थासम्म पुगिएको छ र सरबाट अघि नै आशीर्वाद पनि पाइसकेको छु। यसको लागि एकदम आभारी छु र मैले धेरै कुराहरू राख्ने छु र यो दसैँको अवसरमा यस्ता कार्यक्रमहरू चाहिँ सुरज सरले राख्नु भएको छ, यसको लागि चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण साथीहरू सबैमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
जय शम्भु। म चाहिँ जय शम्भु, नाम अजय सिंह थापा। विष्णु सरले धर्के भने जस्तै मलाई चाहिँ ढोङ्गी भन्छन्, ढोङ्गी भन्छन्, धर्के पनि भन्दैनन्। लगभग ढोङ त सबैले गर्ने होइन, लाइफमा जिउन ढोङ गर्नै पर्छ। अलि पहिला बिचमा डिफ्रेन्ट पाटोमा थिएँ, त्योभन्दा अगाडि त बिजनेसमै थिएँ म, कम्प्युटरको व्यवसाय थियो, कम्प्युटर एजुकेसन सेन्टर। त्यसपछि बिचमा चाहिँ यो व्यवसाय काम छैन भनेर लगभग आध्यात्मिक फिल्डमा गयो, 3-4 वर्ष आश्रममा बसियो। त्यसपछि 2-3 वर्ष नेपालको 70 जिल्ला, खास गरी 20-25वटा जिल्ला मैले पैदल घुमेको छु। त्यो बिचमा फेरि स्वास्थ्य स्थिति खराब भयो, यो ढोङ गरेर पनि धेरै नटिक्ने भयो भनेर घरमा ब्याक भएपछि पहिला पनि क्यापिटल मार्केटमा अलिकति इन्भेस्ट गरिरहेको, फेरि 2019देखि इन्भेस्ट गर्दैछु। त्यसपछि खास कोभिडको फर्स्ट लकडाउनसम्म म यो ब्लग स्लग बनाउँथेँ, युट्युबमा भिडियो बनाउन थालेपछि अलि धेरैजनाले चिन्नुभयो र त्यहाँबाट टेक्निकल एनालाइसिसको कुराहरू गरेँ, थुप्रैजना जोडिनु भयो र त्यहाँदेखि नै अब यो जोगी जस्तो मान्छे के थाहा होला, मेरो यो सेयरको चिन्ह हेरिदिनु भनेर अहिले पनि थुप्रैजना आउनुहुन्छ, म्यासेज गर्नुहुन्छ। सुरु सुरुमा त के पनि थियो एउटा रमाइलो कुरो, फलाना बाबा छ अरे, फलाना बाबाले भनेको सेयर चाहिँ बढ्छ अरे, फलाना बाबाले किनेको किन्नुपर्छ भन्ने हिसाबले पनि थुप्रै लगानीकर्ताहरू जोडिनु भएको थियो। नेपालमा अहिलेसम्म पनि त्यो छ कि तपाईँहरू, म आफूले एक्सपिरियन्स गर्दा यहाँ चाहिँ हामी खास भविष्यवाणी त्यो अनेक कुराहरूमा विश्वास गर्छौँ। मसँग टिएस सिक्न आउने मान्छेहरूको त एक्सपेक्टेसन के हुन्छ भने फलाना चाहिँ बाबा हो, फलाना बाबाले भनेपछि बढ्छ, त्यहाँ चाहिँ सिक्न जानुपर्छ। टेक्निकल सिक्छु भन्दा पनि त्यो हामी माइन्डसेटमा अहिलेसम्म छौँ भनेपछि हाम्रो नेपालको पुँजी बजार पनि कति डेभलप भएको छ, कहाँ पुगेको छ, हामी आफै विचार गर्न सक्छौँ। अब लगानीकर्ताको हिसाबले त 2 वर्ष अगाडिसम्म 5-10 रुपियाँ माग्दै थिएँ, अहिले 100 दुई अझै 1000 2000 मागिरहेको छु। धन्यवाद। पछि केही बोल्नुपर्ने अवसर आयो भने बोल्छु होला। विजयादशमीको सबैलाई शुभकामना, दुर्गा भवानीको कृपा बनिरहोस्। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ प्रकाश सापकोटा। लगभग 2071 सालतिर गाउँबाट +2 पढेर काठमाडौँ आउने क्रममा सुन्धाराको एउटा होटलमा वेटर काम गर्दै थिएँ म। त्यतिखेर मेरो तलब 4000 थियो र मैले 14,000मा एउटा सेयर किनेको थिएँ। त्यो 14,000को सेयर सुरु पछि घटेर आएर 4,000मा आयो, 10,000 स्वाट्टै घट्यो। भनेपछि त्यसरी सेयर बजारमा प्रवेश गरेको थिएँ म। अहिले चाहिँ म एउटा एज अ मिडियाकर्मी पनि हो र सेयर बजारमा पनि लागिरहेको छु भने कता कता यो सेयर बजारमा चाहिँ म ब्रान्डिङ बनाउन चाहन्छु आफूलाई। एउटा सानो एज भए पनि सपना त ठुलो देख्न पाइन्छ। मैले मेरो आइडल चाहिँ निर्मल प्रधानलाई मान्छु, उहाँ जस्तै बन्न मन छ भन्छु हरेक ठाउँमा र बन्न सक्छु जस्तो पनि लाग्छ। र हामी सबैलाई एउटा रिक्वेस्ट चाहिँ म के गर्न चाहन्छु भने हामी सेयर बजारमा पैसा मात्र कमाउन खोजिरहेका छौँ, हामीले कतै हुने नीतिगत कुराहरूलाई चाहिँ औँला ठडाइ नठडाइरहेको जस्तो मलाई लाग्छ। जसको कारणले हामीलाई नियमनहरूले चाहिँ बेला बेला घचघचाइरहने, जस्तै अस्ति धितोपत्र बोर्डको एउटा निरज गिरी सरबाट हामी गएको थियौँ उसमा, त्यहाँको त्यो एउटा उदासीनता देख्ने, त्यो ढिलासुस्ती देख्ने हो भने नेपाली सेयर बजार कसरी चलेको छ जस्तो लाग्यो क्या। भन्नु मतलब तपाईँ हामीहरू सबैजना मिलेर खबरदारी गर्न सकियो भने पक्कै पनि एउटा फड्कोमा चाहिँ पुग्ने थियौँ। हामी चाहिँ यहाँ चाहिँ खालि नाफा र घाटामा मात्रै क्यालकुलेसन गर्न थाल्यौँ, जसको फलस्वरूप चाहिँ हामीभन्दा माथिका नियामकहरूले चाहिँ हामीलाई पेल्न थालेका छन्। यो नहोस्, हामी सबै एकताबद्ध भएर लड्नुपर्छ र नजिकै गरेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सबैमा नमस्कार, मेरो नाम सुरेश वेदी हो। म प्रोफेसनल्ली चाहिँ मेडिकल माइक्रोबायोलोजिस्ट हुँ र रिसर्च साइन्टिस्ट पनि हुँ र विभिन्न खाले युनिभर्सिटीमा भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्दै आइरहेको छु र सेयरमा छिरेको म धेरै भएको छैन, झन्डै 1-1.5 वर्ष भनौँ न होइन। र मैले उहाँ जुन अम्बिका प्रसादजी हुनुभयो, केशव कोइराला, निर्मल प्रधानजी, अनि यता के अरे परशुरामजी, अनि विष्णु सर, विष्णु बस्यालजी, उहाँहरूको चाहिँ इन्टरभ्यू यसो युट्युबमा चाहिँ खोलेर हेर्दा उहाँहरूको चाहिँ धेरै आउने होइन, छोटेलाल रौनियार सर, उहाँहरूको चाहिँ थोरै धेरै इन्टरभ्यू आउने र अध्ययन पनि गरेँ होइन, एज अ रिसर्च साइन्टिस्ट पनि भयो यता। र अनि यसो यो जुन सेयर सम्बन्धी अध्ययन पनि झन्डै झन्डै 5-6 महिना गरेँ र नेपालको जुन पुँजी बजारको क्षेत्रमा अब के के होइन, अब हाम्रो एक्सपर्टहरू जस्तै हामीले इभन पिएचडी गरे पनि निर्मल सरले जति ऊ गर्नुभएको छ, पोस्टडक गरे पनि उहाँको अनुभव भयो, अम्बिका प्रसादजीको होइन, अम्बिका पौडेलजीको अनुभव भयो, अनि यता विष्णु सरको भयो। उहाँहरू चाहिँ हाम्रो चाहिँ मोटिभेसन अथवा स्टिमुलेटिङ एजेन्ट भनौँ न, अनि छोटेलाल सरको भयो, उहाँहरूको चाहिँ स्पिचहरू अब सुन्दै जाँदा चाहिँ अनि एट्र्याक्ट गर्यो मलाई चाहिँ यो क्षेत्रमा। हुन त मैले अब यो कोरोनाको डायग्नोसिस सुरुमा पिसिआरहरू ल्याबहरू सेटिङ गर्ने ठाउँ ठाउँमा गएर हामीले मबाटै अब सुरुवातै हामीबाटै भएको हो। पहिले मैले आजभन्दा 10-15 वर्ष अगाडि नै पिसिआरहरू यिनीहरू चाहिँ रन गरेको थिएँ रिसर्चको क्रममा र अहिले आएर चाहिँ अनि अझ हाम्रो इन्टरभ्यू स्पेसल्ली चाहिँ यो अर्थ सरोकारमा सुरज सरको इन्टरभ्यूहरू हेर्ने रेगुलर चाहिँ एक्सपर्टहरू ल्याएर चाहिँ अनि त्यसले चाहिँ मलाई अझ बढी चाहिँ एट्र्याक्ट गर्यो मार्केटप्रति। र अहिले आएर चाहिँ अब साना मझौला यस्तै यस्तै लगानीकर्ताको चाहिँ श्रेणीमा पर्छु होला। र अन्त्यमा मैले के भन्छु भने आउँदै गरेको चाहिँ विजयादशमी, दीपावली र छठ पर्वको सबैलाई चाहिँ शुभकामना भन्दै मैले यो क्लकवाइज।
नमस्कार, म रमेश जोशी। धेरै परिचित नाम त होइन। सर्वप्रथम म यहाँ उपस्थित सबै महानुभावलाई चाहिँ विजयादशमी तथा आगामी तिहारको शुभकामना दिन चाहन्छु। म चाहिँ पेसाले चाहिँ सूचना प्रविधिसँग सम्बन्धित विगत 22 वर्ष 22-23 वर्षदेखि सूचना प्रविधि क्षेत्रमा विभिन्न सेक्टरमा टेलिकम, सुप्रिम कोर्ट लगायत गभर्मेन्ट र युएनडिपीतिर चाहिँ कन्सल्टेन्टको रूपमा चाहिँ काम गरिरहेको छु। र यो सेयर बजार सबैले चासो दिएको विषयमा 65 सालदेखि चाहिँ कसो कसो छिरेँ, हाम्रो दीपक सरले भने जस्तै चाहिँ लगानीकर्ताको हिसाबले उहाँको परिभाषा अनुसार चाहिँ धेरै लोन नभए भएर म चाहिँ सानो लगानीकर्ता। प्याकुरेल सरले चाहिँ यो आयोजना गर्नुभएको छ, यसको सफलताको शुभकामना, साथै बोलाउनु भएकोमा चाहिँ परिचित धेरै ठाउँमा परिचित नभए पनि बोलाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। दसैँ तिहार छठको सबैजनालाई शुभकामना। मेरो नाम शङ्कर धिताल, पेसाले म चलचित्रकर्मी हुँ। त्योभन्दा धेरै ठुलो परिचय बोक्दिनँ म, धेरै सानो लगानीकर्तामा पर्छु होला सायद म। धन्यवाद।
नमस्कार सबैजनालाई। उकालो चढ्दा चढ्दा सासै बढिरहेछ। म रोहन कार्की, पेसाले सिभिल इन्जिनियर, अनि हाल अब एक महिना जति भयो काठमाडौँ आएर बस्न थालेको। म विराटनगर हो। अब चाहिँ काठमाडौँ नै बस्ने र घर खोज्दैछु। अहिले चाहिँ डेरामै हो। अहिले एउटा मुभमेन्टको नेतृत्व गरिरहेको छु। Thank you.
धन्यवाद दाइ। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ प्रकाश नेउपाने हो र म हाम्रो अर्थ सरोकारको सोसियल मिडिया म्यानेजमेन्ट पनि हेर्छु र आफैमा पनि म एउटा सङ्गीतकर्मी हो। म गीत गाउँछु। अहिलेसम्म 3वटा एल्बम पनि निकालेको छु र डिजिटल मार्केटिङमा पनि मेरो अलिकति लगानी छ, तर इन्टरनेसनलले अब सेयरमा, नेपाली सेयरमा पनि भर्खर भर्खर पाइला चाल्ने प्रयास गर्दैछु। र अब आउँदै गरेको बडा दसैँको सबैलाई हार्दिक मङ्गलमय शुभकामना र दुर्गा भवानी दाहिने रहन् भन्दै यो माइक सरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मेरो नाम किरण कुमार श्रेष्ठ, म राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत। यहाँहरू सबैलाई मेरो आगामी आउँदै गरेको विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्व लगायतका सम्पूर्ण चाडबाडको निमित्त हार्दिक शुभकामना, मङ्गलमय यहाँहरूको चाहिँ उन्नतिको कामना गर्न चाहन्छु। यहाँ जुन आमन्त्रण गर्नुभयो र बिहान मलाई निर्मल सरले फोन गर्नुभएको थियो, त्यसको निमित्त धन्यवाद दिँदै आयोजक साथीहरूलाई कार्यक्रमको सफलताको हार्दिक कामना पनि गर्छु। धन्यवाद।
धन्यवाद। म चाहिँ शिवहरि घिमिरे। सबैजनाले सानो लगानी गर्दा भन्दै गर्दाखेरि म पनि त्यही क्याटेगोरीमा पर्छु। मैले चाहिँ यो बजारमा छिर्दै गर्दाखेरि मेरो एउटा मोटिभ जस्तो चाहिँ पढ्दै गर्दाखेरि मलाई के थाहा थियो भने 2000 4000 पैसा खेलाउन गाह्रो पर्दाखेरि यदि कुनै यस्तो ठाउँ छ जहाँ गएर चाहिँ मैले फाइनेन्सियल फ्रिडम मलाई हुन्छ भने त्यो चाहिँ एउटा चाहिँ स्टक मार्केट हो, सेयर बजार हो भनेर मैले देखेर छिरेको। र एक हिसाबले म यो सेयर बजारबाट एकदम सन्तुष्ट लगानीकर्ता पनि भन्नुपर्छ। मैले चाहिँ जुन हिसाबले जुन मेरो एउटा एक्सपेक्टेसन लिएर छिरेको थिएँ बजारमा, त्यो एक्सपेक्टेसनभन्दा मैले धेरै राम्रो गरेको छु जस्तो लाग्छ। र आउँदै गरेको विजयादशमी तथा छठ तथा तपाईँको चाहिँ दीपावलीको सम्पूर्ण आदरणीय सरहरूलाई शुभकामना, साथसाथै विशेष धन्यवाद हाम्रो सुरज सरलाई, उहाँले यत्रो सबैजना भाषामा चाहिँ एउटा चिनजान गर्ने मौका दिनुभयो। धन्यवाद। हस्।
धन्यवाद। सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन नमस्कार। म तुलसीराम ढकाल, नेपाल इन्भेस्टर फोरमको अध्यक्ष र विभिन्न ओहदामा बस्ने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म अरविन्द मेहता, विराटनगरबाट। एकै ठाउँमा यस्तो सुरज सरलाई विशेष धन्यवाद। सबै सेयर लगानीकर्ता अथवा भनौँ न सेयर मार्केटमा काम गर्ने अथवा सेयर मार्केटका विज्ञहरूसँग यसो एकै थलोमा बस्ने अवसर जुटाइदिनु भएकोमा, त्यसै गरी सबैको ठुलो सानो भन्नुहुन्छ, म पनि यसो प्रयास गर्दैछु। एउटा इन्भेस्टमेन्ट कम्पनीको प्रमुख कार्यकारी अधिकृत भएर सेयर बजारमा लाग्ने प्रयास गर्दैछु। तपाईँहरूसँग बसेर यस्तो सेयर बजार सम्बन्धी एउटा छलफल कार्यक्रममा विभिन्न व्यक्तित्वहरूबाट सल्लाह सुझाव लिँदै अगाडि बढ्ने प्रयासमा छु।
म पेसाले सिनेमा व्यवसायी हुँ। यहाँहरूको सबै अब न्यू नयाँ एक्सपिरियन्स सबैको कुरा सुन्यो। अब फ्युचरमा फेरि लगानी पनि गर्न सक्छौँ अब दाइको अनुभवबाट। Thank you.
नमस्कार, म उज्जवल पौडेल। म पनि मनोजजी जस्तै इन्भेस्टर होइन, सेयर लगानीकर्ता होइन, तर निर्मल दाईसँग चाहिँ मेरो धेरै पुरानो, लगभग 37 वर्ष पुरानो सम्बन्ध हो। त्यही कारणले आज म यहाँ छु, दाईले बोलाउनु भएर। धन्यवाद सबैलाई, विजयादशमीको शुभकामना।
Good evening everyone. मैले मेरो सुरुमा परिचय चाहिँ निर्मलजीको यङ्गेस्ट सन भनेर दिनुपर्छ है। म चाहिँ यो बजारमा चाहिँ 2058देखि आबद्ध छु। Back then when I was in म 17 years, so since then I been following his footsteps. म एउटा इन्भेस्टमेन्ट कम्पनी पनि चलाउँछु। मैले त्यो इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ पास्ट 15 इयर्सदेखि चाहिँ 8 years as an accountant अनि For the past 7 years as a manager काम गर्दै आइरहेको छु and currently I am the director of NCC Bank as well. सुरजजीलाई चाहिँ मैले पर्सनली thank you भन्नुपर्छ यो प्रोग्राममा यो अर्गनाइज गर्नुभएकोमा। And one thing I would like to add is, यो चाहिँ मैले प्राइडली पनि भन्नुपर्छ अनि सायद निर्मलजीले पनि यो कुरामा एक्सेप्ट गर्नुहुन्छ होला। अल this time उहाँको ड्राइभिङ फोर्सको पछाडि चाहिँ जुन त्यो इन्जिनको काम गरे हुन्छ, त्यो चाहिँ प्रत्यक्ष रूपमा आजको दिनमा पनि मैले उहाँको पोर्टफोलियो म्यानेज गरिरहेको छु। So I am very proud to be his son and I hope there is so much to learn है। एभ्री अब तिनवटा बियर बुल पनि देखिसक्यो। Market is full of surprises. I hope to learn. I am still learning अहिले पनि। यति भन्दै I just wanna wish everyone a very very auspicious Dashain. Stay healthy, stay safe, and hope everybody can come back with a positive aspect and a positive attitude. Thank you.
म पनि यो सेयर बजारको एउटा यात्री हुँ, यात्रा निरन्तर छ। म नेपाल बङ्गलादेश ब्याङ्कमा आबद्ध छु, पब्लिकको तर्फबाट सञ्चालकमा छु र यो यात्रा निरन्तर रहिरहन्छ भन्ने मेरो एउटा आत्मविश्वास छ पुँजी बजारप्रति। र अन्त्यमा विजयादशमी लगायत आउँदै गरेका अन्य चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना र सबैको फलोस् फुलोस्, बजारले पनि राम्रो गति लियोस्, यही शुभकामना। हस्, धन्यवाद।
म छोटेलाल रौनियार, नेपाल इन्भेस्टर्स फोरमको आइपी इमिडिएट पास्ट प्रेसिडेन्ट र म एउटा लगानीकर्ता हो। र आजको कार्यक्रम आयोजना गर्नुभएकोमा हाम्रो सुरज सर र निर्मल दाई, पुरानो हाम्रो दाई होइन, उहाँहरूले आयोजना गर्नुभएको र हामीलाई यसमा आज यो कार्यक्रममा यसो अलिकति दसैँको शुभ अवसरमा एउटा शुभकामना आदान प्रदान र त्यसबाहेक पुँजी बजारको लागि अलिकति यसो छलफल गरौँ कि एउटा राम्रो निष्कर्षमा पुगौँ भनेर जुन गर्नुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र मेरो अभिवादन र नमस्कार छ सबै साथीहरू उपस्थित भएकोहरू। प्रायःजसो यहाँ मैले यसो अनुहार हेर्दाखेरि मैले 90% जति चिनेकै जस्तो अनुहार लाग्छ मलाई होइन। पुँजी बजारमा, पुँजी बजार धेरै ठुलो छैन, काठमाडौँमा सीमित छ अहिले पनि। हामी चाहिँ त्यस कारणले के भन्दाखेरि काठमाडौँमा हामी मिडिया इन्टरभ्यूहरू सुरज सरसँग पनि कतिपल्ट ठोकिसक्यो होइन। त्यस कारणले के छ भने पुँजी बजार धेरै ठुलो छैन, सानै छ अहिले पनि। र म लगानीकर्ताको रूपमा किन परिचय दिएँ भन्दाखेरि ठुलो सानो मझौला लगानीकर्ता भनेर जुन अहिले छुट्याइदियो राष्ट्र ब्याङ्कले, पहिला पनि हाम्रो विभिन्न फोरममा छुट्याइन्थ्यो, तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले 4 करोड 12 करोडको पोलिसीले गरेर र एउटा मिडियामा नि यतिजना मात्र लगानीकर्ताहरूले लोन लिएछन् भनेर जुन छुट्याइदियो नि, यसले मलाई के लाग्छ भने हामी लगानीकर्ताहरूमा एउटा अलिकति कस्तो भने ठुला लगानीकर्ताहरूले मात्र हो यो समस्या, हामीलाई होइन, मझौलालाई होइन, सानोलाई होइन भन्ने जुन एउटा भ्रम पर्यो। यसमा म अलिकति के भन्न चाहन्छु भने यसमा म अलिकति विशेष केही बोल्न चाहन्छु। त्यो के भन्दाखेरि हामी सबै लगानीकर्ता हो, हामी एउटा पुँजी बजारको परिवार हो, चाहे सानो होस्, मझौला होस्, ठुलो होस्, सबै लगानीकर्ता एउटा परिवार हो। परिवारको रूपमा हामीले हेर्नुपर्छ, हामी विभाजित हुनु हुँदैन। जुन यो नियामकहरूले, अटोनोमस बडीहरूले, जस्तै सेबोनले, राष्ट्र ब्याङ्कहरूले जुन एउटा हामीलाई छुट्याउन कोसिस गरिरहेछन् होइन, तोडफोडको राजनीति जस्तै इन्डियामा त्यो ब्रिटिसहरूले मुस्लिम र हिन्दूको गरेको थियो नि, त्यस्तै देश जस्तो लाग्यो मलाई। त्यस कारणले हामी छुट्टिनु हुँदैन। म चाहिँ यो पुँजी बजारको हामी सबै एउटा अङ्ग हो। हाम्रो अङ्गको एउटा टाउको दुख्यो, दाँत दुख्यो, आँखा दुख्यो भने पुरा शरीरलाई नै दुःख छ, दुःख हुन्छ। त्यस कारणले हामी चाहिँ कुनै हालतमा विभाजित हुनु हुँदैन। ठुला साना मझौला गरेर नै पुँजी बजार बनेको हुन्छ। हामी चाहिँ एक भएर यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। यो भन्दै पछि म बोल्न पाइहाल्छु होला, केही कुराहरू होला। बडा दसैँ आज पहिलो दिन, घटस्थापना, नवरात्रिको पहिलो दिन।
त्यसको पनि शुभकामना छ। आउने शुभ दीपावलीको पनि शुभकामना छ, छठ पर्वको पनि शुभकामना छ। र हामी समावेशी भएकोले हामी बिर्सिन हुँदैन। हामी न्हूदँया भिन्तुना सकल परिवारयात, नेवाःत पासापिन्त, सकल परिवारयात न्हूदँया भिन्तुना दु। हार्दिक सुभाय् का। धन्यवाद।
नमस्कार, म उठेरै बोल्न चाहेँ। म मुक्ति अर्याल, यहाँहरूले चिन्नुहुन्छ होला कतिपयले। हजुर। वेल, म त यो मार्केटमा सायद मैले यस्तो बुझी ल्याउँदा त सबभन्दा पुरानो त मै नै रहेछु, हेर्नुहोस् है कि। म 90 बिगिनिङदेखि, डे वानदेखि, अझ त्योभन्दा अगाडिदेखि नै छु यो मार्केटमा। पहिला म चाहिँ 98मा मैले, 98 होइन, 96तिर होइन, 95मा मैले चाहिँ मास्टर्स गरेँ। त्यसपछि मलाई पहिलो हाम्रो धितोपत्र बोर्डको चेयरम्यान डम्बर प्रसाद ढुङ्गेलले, उहाँले मलाई पर्टिकुलरली बोलाउनु भयो, किन मेरो चाहिँ त्यो काम देखेर बोलाउनु भयो। अनि उहाँसँग मैले काम सुरु गरेँ। 2 वर्ष मैले सिआइटी काम गरेँ। त्यसपछि 98देखि मैले एनएमबीमा काम गरेँ। यहाँ आज मसँग दुईजना तिनजना हुनुहुन्छ, हाम्रो तुलसीजी, निर्मल प्रधानजी अनि उहाँको छोरा। उहाँहरू चाहिँ म एनएमबीमा हुँदाखेरि हामीले आइपिओ गर्दाखेरि उहाँहरू फ्रिक्वेन्टली आउनुहुन्थ्यो। I have helped him a lot है कि। उहाँहरू आइपिओमा एकदमै ठुलो लगानीकर्ता हुनुहुन्थ्यो। म एनएमबी क्यापिटल जुन अहिले छ, त्यसको स्टार्ट नै मैले गरेको हुँ। आजको NMB capital, I don't know अहिले त कस्तो छ, राम्रै हुनुपर्छ मेरो विचारमा। तर त्यसको चाहिँ फर्स्ट इम्प्लोइ होइन, त्यसको स्टार्ट नै मैले गरेको। अरू मेरो चाहिँ स्टाफहरू लिएर मैले अलिक यो हिमालयन ब्याङ्कको चाहिँ हेर्नुहोस्, पहिलो डेब्ट डिभेन्चर, त्यो कन्सेप्ट नै हिमालयन ब्याङ्कलाई त्यो बेलामा मैले नै दिएको थिएँ एज इस्यु म्यानेजर। हामीले त्यो बेलामा, अहिले त डिभेन्चर भनिन्छ, त्यो बेलामा त अझ सबअर्डिनेट डिभेन्चर भनिन्थ्यो। त्यो पहिलो प्रडक्ट थियो, त्यो हामीले नै गरेको थियौँ। धेरै राम्रो काम गरेको थियौँ। त्यो बेलामा हामी लिडिङ थियौँ, नम्बर 1 थियौँ। अनि काम गर्दै जाँदाखेरि के भयो भन्दा हेर्नुहोस्, 2003मा अनि मलाई चाहिँ एउटा बाहिर पढ्नु जाने इन्ट्रेस्ट पनि लाग्यो, अपर्च्युनिटी पनि आयो। अनि म बाहिर पढ्न गएँ, युएस गएँ। त्यहाँको मैले एउटा राम्रो वान अफ the best युनिभर्सिटीमा मैले मास्टर्स गरेँ। त्यसपछि म चाहिँ 4 वर्ष वाल स्ट्रिटमा काम गरेँ। त्यसपछि पनि मैले वाल स्ट्रिटमै काम गरेँ, तर वाल स्ट्रिट भन्नाले न्युयोर्कमा होइन, बेस्ट म चाहिँ बाहिर भएर गरेँ, तर रिसर्च कन्सल्टिङ गरेँ। त्यसपछि मलाई लाग्यो, हेर्नुहोस्, कता कता मलाई यो मार्केटले तान्यो है कि, मैले यहाँ सुरुमा डे वानदेखि काम गरेको मार्केटले मलाई तान्यो र अहिले म चाहिँ ब्याक भएको छु। मलाई चाहिँ के लाग्यो भन्दा उता भए पनि मैले चाहिँ मेरो चाहिँ फिल्ड अथवा मेरो कुनै चाहिँ सन्तान छोडे जस्तै फिल भयो कि मलाई चाहिँ, है कि। त्यही कारणले मलाई चाहिँ फर्किनु मन लाग्यो। अब मैले अमेरिकामा केही कन्ट्रिब्युसन गर्ने भन्ने कुरा हुँदैन, होइन, तर यहाँ आयो भने मैले धेरै कन्ट्रिब्युसन गर्न सक्छु भन्ने मलाई लाग्यो र मैले गर्नुपर्छ भन्ने लागेर अनि म चाहिँ now I'm back है। It's been a 1 year that I'm here. So I'd like to work with you all. Thank you very much for this opportunity, Surajji, Nirmalji, and everybody. अनि विजयादशमी, दीपावली र छठको सबैलाई शुभकामना। फेरि फेरि यस्तै भेटघाट, इन्टरेक्टिभ प्रोग्रामहरू हुँदै जाओस्। Thank you very much.
नमस्ते सबैलाई, म सन्दीप कुमार चौधरी, एज ए टेक्निकल एनालाइसिस भनेर चिन्नुहुन्छ होला, होइन? मेरो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ मैले पहिले ब्याङ्कर हो, सानो ब्याङ्कर, होइन, जागिर छोडियो। पहिले लगभग 15 वर्ष जति के गरेँ भन्दाखेरि ब्याङ्कमा काम गरियो, होइन? अब परशुराम सर हुनुहुन्छ यहाँ, होइन? परशुराम सर त अब हाम्रो यसरी भेट गर्नु भनेको त ठुलो कुरो हो हाम्रो, होइन? त्यतिखेर चाहिँ के गर्थेँ भन्दाखेरि अब 15 वर्ष सानो सानो पोस्टमा भयो, एज अ विकास ब्याङ्कमा एज अ डिजिएम पनि भइयो। तर के लाग्यो मलाई त्यतिखेर भन्दाखेरि ब्रान्च म्यानेजर हुँदाखेरि चाहिँ ठुलाको प्रेसर, जतिखेर पनि ब्याङ्कमा के भयो त प्रेसर, प्रेसर, प्रेसरै मात्रै भयो। ठुलो पोस्टमा गयो बोर्डको प्रेसर, सानो पोस्टमा गयो आफ्नो सबअर्डिनेटको प्रेसर, माथि टपको प्रेसर। अनि एक वर्ष अगाडि जस्तै मैले सेयरमा लागेको भनेको लगभग लगभग कति भन्दाखेरि म यहाँको मार्केट हेर्दिनँ थिएँ पहिले, मैले इन्डियाको मार्केट हेर्थेँ। टेक्निकल्ली मैले दिल्लीमा गएर सिकेको हो, होइन? 10 वर्ष अगाडि मैले टेक्निकल एनालाइसिस दिल्लीमा गएर सिकेँ। त्यसमा म इन्डियाको मार्केट हेर्थेँ अनि जब पनि गर्थेँ अनि इन्डियाको मार्केट पनि हेर्थेँ। अनि यहाँ मैले कतिखेरदेखि यहाँ छिरेँ भन्दाखेरि चाहिँ नेपालको मार्केट जब टिएमएस आयो, टिएमएस आइसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब अपर्च्युनिटी छ नेपालमा भनेर मैले के गरेँ भन्दाखेरि नेपालमा यहाँ त्यसपछि मैले जब छोडेँ। यही सेयर मार्केटकै कारणले गर्दाखेरि टिएम जब मोक टेस्टदेखि मैले के त भन्दाखेरि यहाँको टिएमएस जतिखेर स्टार्ट भयो सुरुदेखि म चाहिँ के छ भन्दाखेरि वेट गरिरहेको थिएँ। अनि जब टिएमएस यहाँ टिएमएस आएपछि मैले के भन्दाखेरि यहाँ पनि अब अपर्च्युनिटी छ, किन भन्दाखेरि यहाँ पहिले टेक्निकल एनालाइसिस भन्ने चिजै थिएन, केही पनि थिएन, कुनै डाटा एनालाइटिक कुनै पनि थिएन। अब अहिले हेर्नु भने अब मेरो लगानीको एउटा डाटा एनालाइटिक छुट्टै छ होइन, जस्तै कि सेयर संसारको एसएस प्रो, यिनीहरू भनेको राम्रो गरेको त्यो केही पनि थिएन हिजो अस्ति। भनेपछि कुनै पनि एनालाइटिक यहाँ केही पनि थिएन। त्यतिखेर के हेरिन्थ्यो भन्दाखेरि डेप्थ मात्रै हेरिन्थ्यो, थाहा छ त्यो होइन, अब सबैलाई थाहा भएको कुरा हो। त्यसपछि यता आइयो, यता आएपछि अहिले लगभग लगभग के गरेँ भन्दाखेरि एक वर्षदेखि चाहिँ म एज अ ट्रेनिङ पनि गरिरहेको छु होइन। म ट्रेनर पनि हो, सेयरको एज अ ट्रेनिङ दिन्छु, बिहान दिउँसो बेलुका राति 8-10 बजीसम्म ट्रेनिङ नै दिन्छु। प्रायः मेरो अहिलेको एक्टिभिटिज भनेको फुल्ली ट्रेनिङ मात्रै हो, अनि सेयर मार्केट ट्रेडिङ, ट्रेडिङ र ट्रेनिङ हो। ल यहाँ सुरज सरले यहाँ बोलाइदिनु भयो है, धेरै धेरै धन्यवाद। होइन म त के अरे यहाँ आउँदाखेरि सबैसँग भेट्दाखेरि निर्मल सर, अम्बिका सर छेउमै हुनुहुन्छ होइन। अब मुक्ति सर त झन् पहिलेदेखि नै अब एनएमबी ब्याङ्कको एनएमबी क्यापिटलमा पनि सरले काम गर्नुभयो होइन, क्यापिटल होइन, ऊ चाहिँ के अरे मर्चेन्टमा।
क्यापिटल त मैले त्यही हुँदै क्यापिटल त थिएन, पहिला मर्चेन्ट नै थियो, क्यापिटल त पछि भएको।
हजुर हजुर। ल के अरे विजयादशमीको सबैलाई शुभकामना, धन्यवाद।
सबै मेरो आदरणीय दाजुहरू अनि प्यारा भाइ बहिनीहरू सबैलाई चाहिँ नमन छ र सबैलाई आउने दसैँको, तिहारको, छठको, नेपाल सम्बतको एकमुष्ट शुभकामना। म चाहिँ अम्बिका प्रसाद पौडेल, पुँजी बजारमा करिब करिब पहिलो आइपिओ भरेको सायद 29 वर्ष काट्यो होला। हिमालय ब्याङ्कको कति भयो दाइ? निर्मल दाइले हिमालय ब्याङ्कको आइपिओ आएको ल, हिमालय ब्याङ्कको आइपिओ सँगसँगै पुँजी बजारमा प्रवेश गरेको र यो बिचमा आरोह अवरोह धेरै बिहोरेको, करिब 28-29 वर्ष भइसक्यो, धेरै आरोह अवरोह बेहोरिराखेको, अहिले पनि साँच्चैकै सिकारु भइराखेको। म चाहिँ पर्फेक्ट छैन क्यापिटल मार्केटमा भन्छु मैले आफूलाई। अहिले पनि म आफूलाई छुट्याउनै सक्दिनँ कि म ट्रेडर हो कि इन्भेस्टर हो भनेर। हुनुपर्छ भनिरहन्छु, बेलुका बेलुका नि भन्छु, बिहान नि पढ्छु, म त यही हुने हो भन्छु। त्यो स्क्रिनमा बसेपछि अहिले र पहिला पनि सेयरको अर्डर दिँदा म के पनि बिर्सिहाल्छु। बडा रमाइलो छ यो पुँजी बजार। भर्खर भर्खर आउनुभएका साथीहरूलाई त अझ झन् कति रमाइलो होला। हामीले त धेरै पीडा खाएर पनि अझै यति धेरै रमाइलो लाग्छ कि त्यो कतिखेर 11 बज्ला र अनि फेरि बजारमा हेरिहालौँला जस्तो हुन्छ। अनि आजभोलि चाहिँ तनाव के हुँदैन भन्दा आएर गएमा तनाव हुँदैन। मैले सिकेको अलिकति म्याचुरिटी मैले गेन गरेको, ट्रेडिङ गर्नु त सिकिनँ भन्छु, अझै पनि एउटा कुरो सिकेँ, अब धेरै तनाव चाहिँ हुँदैन। किन भन्दाखेरि कति आएर कति गयोले तनाव हुँदैन, त्यति धेरै त्यो निद्रा खलबलिँदैन। र मैले अनि अर्को सिकेको के हो भन्दाखेरि मैले भन्ने गर्छु कहिलेकाहीँ होइन सर, हिरा भए पनि मैले बोक्ने क्षमताभन्दा बढीको हिरा पाएँ भनेर मैले बोक्ने गरेको छैन, बोक्दिनँ। मेरो कति क्षमता हो, मेरो क्षमता आकलन गर्छु। 50 किलो बोक्नु छ, गन्तव्यमा पुग्नु छ होइन, 100 किलोको हिरा भेट्यो ढ्याप्प बोक्यो, कहिलेकाहीँ त्यसैले थचक्क थिचेर घुक्रुक्क परिन्छ भन्ने पिर लाग्छ क्या होइन दाइ? हामीले त भोग्यौँ नि, कतिपटक हिराले नराम्रोसँग किच्या छ कि। त्यस भएर त्यति चाहिँ दुईवटा कुरो जानेछु, अरू त म पनि साँच्चैकै पुँजी बजारको सिकारु सिकिरहेको छु। नयाँ नयाँ टुल्सहरू आएका छन् अनि नयाँ नयाँ लगानीकर्ताहरू आउनुभएको छ, उहाँहरूको बिहेभियर अनुसार पनि बजार चलिदिन्छ कि कहिलेकाहीँ। अनि कन्फ्युज हुने इन्भेस्टमेन्ट र ट्रेडिङमा फेरि पनि कन्फ्युज हुन्छु। मेरो अबको एकल उद्देश्य के छ भने म इन्भेस्टर र ट्रेडर के हो भन्ने कुरो आइडेन्टिफाई गर्छु र बजारमा अलि बढी इन्जोय गर्छु भन्ने लागेको छ। Thank you.
नमस्कार सबैमा, म केशव कोइराला। आज हाम्रो Nirmal sir, Parshuram sir, Vishnu sir, Ambika sir, हाम्रो छोटेला सर, यत्रो ठुलो दिग्गज पुरानो लगानीकर्ताहरू, यत्रो दिग्गज लगानीकर्ताहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रो अर्थ सरोकार र विशेष गरेर हाम्रो सुरज प्याकुरेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एक आम लगानीकर्ता, यो बिचमा धेरै सरहरूले कुरा उठाउनुभयो, लगानीकर्ता सानो हुँदैन, लगानीकर्ता ठुलो हुँदैन भनेर भन्नुभयो। अब मलाई पनि त्यस्तै लाग्यो कि होला, हामीले कुनै समयमा कालखण्डमा भन्यौँ होला, साँच्चै अस्ति यो विषयमा अम्बिका सरले पनि धेरै कुरा उठाउनु भएको थियो, आफ्नो हैसियत अनुसारको लगानी गरेको हुन्छ, ठुलो र सानो भनेर डिमार्केसन नगरौँ भन्नुभयो। तर साना र ठुलामा डिमार्केसन नगरे पनि नयाँ र पुरानामा चाहिँ डिमार्केसन हुन्छ सर। किनभने नयाँ लगानीकर्ता कम जानकार हुन्छ, उसले ठुलो पैसा लिएर आए पनि सानो पैसा लिएर आए पनि उसले डुब्ने सम्भावना ज्यादा हुन्छ। र पुरानो लगानीकर्तामा केही अनुभव हुन्छ, उसको चाहे ठुलो पैसा होस् चाहे सानो पैसा होस्, उसको पैसा डुब्ने सम्भावना कम हुन्छ, कमाउने सम्भावना ज्यादा हुन्छ। त्यही भएर मैले चाहिँ विगत 5-6 वर्षदेखि चाहिँ यो जुन नयाँ लगानीकर्ताहरू छन् जो बजारमा छिरिराखेका छन्, अन्धाधुन्द छिर्छन्, बजार बढेको बेला छिर्छन्, घटेको बेला निस्केर भाग्छन्, उनीहरूलाई चाहिँ केही टिप्सहरू दिएर केही सचेत गराएर चाहिँ केही उनीहरूलाई सहयोग पुर्याउन सक्छु कि केही सहयोग पुर्याउन सक्छु कि भनेर मैले 5-6 वर्ष अगाडिदेखि लेख्न सुरुवात गरेको थिएँ। म दिमागले सोचेको कुरा मनले फिल्टर नगरिकन मुखले बोलिदिन्छु, अलिकति तितो पनि हुनसक्छ, तितो सत्य हुनसक्छ। केही समय 5-6 वर्ष अगाडिदेखि लेख्थेँ र केही महिना अगाडिदेखि बोल्दै पनि छु। यो कारणले गर्दाखेरि धेरै साथीहरूलाई, धेरै सरहरूलाई र धेरै जसका लागि म बोल्छु उसैका लागि पनि केही मतलब कष्टकर हुनसक्छ, केही पीडादायक हुनसक्छ, केही मतलब नराम्रो लाग्न सक्छ, तर मैले नियतवश भनेको होइन। मैले अघि भनिसकेँ, मन दिमागले सोचेको कुरो मनले फिल्टर नगरिकन मुखले बोल्ने गरेको कारणले गर्दाखेरि अलिकति बिचमा केही विवादहरू पनि आउँछ होइन। मैले यो पुँजी बजारभित्र भएको विकृति र विसङ्गति कोही पनि नबोल्ने, चुपचाप सब सहेर बस्ने, जे छ चल्न दिने पनि कहिलेसम्म जान दिने, यसको विरुद्धमा पनि कमसेकम हो यसलाई पुरै परिवर्तन गर्न सकिँदैन, तर केही कोसिस हल्लाउन त सकिन्छ भनेर यो विकृतिको विरुद्ध पनि केही बोलौँ भनेर चाहिँ मैले केही बोल्न सुरुवात गरेको, केही सानातिना एक्सनहरू पनि लिएँ होइन, धेरै विवादस्थ पनि भएँ। अब यही सेरोफेरोमा गएर चाहिँ मलाई धेरै साथीहरूले चाहिँ काका पनि भनेर सम्बोधन गर्नुहुन्थ्यो, त्यसैले धेरैले मलाई काका भनेर भन्नुहुन्छ। म त्यत्रो ज्ञाता त होइन, हाम्रो सरहरूको जस्तो त्यत्रो ठुलो अनुभव पनि छैन र त्यत्रो ठुलो ज्ञानको भण्डार पनि छैन, तर पनि सानोतिनो अनुभव को हिसाबमा चाहिँ म आफ्नो काममा लागिरहेको छु। अब आजको यो अवसर प्रदान गर्नुभएकोमा सुरजजीलाई धेरै धेरै धन्यवाद छ।
पछाडि आउनुभएका साथीहरूले एकचोटि इन्ट्रोडक्सन गरौँ, त्यसपछि हामी कार्यक्रमको दोस्रो चरणमा छलफल गर्नेछौँ।
म ललित चन्द र आजको यो दिनमा चाहिँ यहाँनिर धेरै दिग्गज सरहरू देखिरहेको छु। उहाँहरूको सबैको कुरा सुन्ने अवसर जुराइदिनु भएकोमा सुरज सर र अर्थ सरोकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। म भर्खरै बजारमा, सेयर बजारमा केही सिक्दै गरेको अवस्थामा छु र यो आजको दिनमा हजुरहरूको कुरा, जुन हजुरहरूको अनुभवले मैले हजुरहरूको अनुभव सुन्न पाएको छु, यस मानेमा म धेरै खुसी पनि छु र यो अवसर जुराइदिनु भएकोमा सुरज सरलाई विशेष धन्यवाद दिँदै 2078 सालको विजयादशमीको शुभकामना भन्दै आफ्नो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्ते। आदरणीय व्यक्तित्वहरूमा मेरो नाम प्रदीप डोटेल हो। हालसालै चाहिँ म अहिले एजुकेसन सेक्टरतिर छु र भर्खरै विगत 1-2 वर्ष यता बिस्तारै सेयर मार्केटमा पाइला राख्दैछु। हजुरहरू जस्तो आदरणीय व्यक्तित्वहरूको अनुभव अनि हजुरहरूको ज्ञानद्वारा, हजुरहरूको गाइडलाइनद्वारा जे होस् अघि बढ्दैछु र आउने दिनमा पनि अब यतै चाहिँ बिस्तारै लाग्ने मैले जमर्को गरेको छु। सिक्दैछु भनौँ न, हजुरहरूको फुट स्टेप्सलाई चाहिँ फलो गर्ने निर्णय गर्दैछु। अनि विशेष गरी यस ठाउँमा, आज यस ठाउँमा हुन पाउनु धेरै खुसीको कुरो हो हामीहरूको लागि। विशेष चाहिँ म आज सरको इन्भिटेसनमा यस ठाउँमा आएको छु अनि अर्थ सरकारलाई पनि धन्यवाद दिन चाहन्छु जुन यो प्लेटफर्म यहाँहरूले जुटाइदिनु भयो त्यसको लागि। र अर्को चाहिँ आउँदै गरेको बडा दसैँ शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य रहनुहोस्, दीर्घायु रहनुहोस् अनि छठ र हाम्रो तिहार पनि आउँदैछ, सबै कुराहरूको एकमुष्ट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो नाम गौरव खेतान हो। पेसागत रूपमा stock broker Shrihari Securities, that is broker number 56 चाहिँ अहिले सञ्चालन गरिरहेको छु।
यहाँ लाइक धेरैवटा एकदम लाइक भेरी फेमिलियर फेसेसहरू छन्, दैनिक रूपमा कुराकानी हुने र धेरै दिन मैले सिकिरहने चाहिँ मेरो गुरुहरूलाई मैले देखिरहेको छु, मैले साँच्चीकै भन्ने हो भने। र फर्स्ट पोइन्ट भनेको चाहिँ यो दसैँको तिहारको शुभकामना त अहिले फेरि पनि हामी आदान प्रदान गरिरहेछौँ, तर महोत्सव चाहिँ सायद 1.5 वर्ष पहिले नै सुरु भइसक्यो। 1.5 वर्ष अगाडि नै हाम्रो स्टक मार्केटमा दसैँ लागिसकेको जस्तो हामीहरूको एउटा अनुभव रहेको छ जस्तो लाग्छ। ब्याकग्राउन्ड, मेरो एउटा परिचय यदि व्यक्तित्व रूपमा गर्ने हो, पेसागत रूपमा स्टक ब्रोकर भए तापनि व्यक्तिगत रूपमा चाहिँ म फाइनेन्स र इन्जिनियरिङको छात्र हो, मेकानिकल इन्जिनियर र एचइसी प्यारिस र कर्नेल युनिभर्सिटीबाट एमबिए गरेर नेपाल फर्केर यो जुन हाम्रो फ्यामिली बिजनेस हो त्यसलाई नै मैले अगाडि बढाउने उद्देश्यले यो जोइन गरेको हो। सो अब युवाको तर्फबाट चाहिँ मैले एउटा तिनवटा बुँदा मैले राख्न चाहेँ। स्पेसिफिकली यो जुन मैले मन्थन गरेर नै टिपेर कुरा हो। पहिलो पोइन्ट चाहिँ अनलाइन ट्रेडिङ आइसकेपछि पावर हेज बिन, जुन यो ट्रेडिङको पावर जुन छ, एक्चुली यो रियल टाइम ट्रेडिङ गर्ने शक्ति भनेको अब मोबाइल एभ्री फिङ्गर टिप्समा पुगिसक्यो। त्यो पावरको सदुपयोग गर्नु चाहिँ हाम्रो जिम्मेवारी पनि म मान्छु, because अब बजारमा 15 लाख लगानीकर्ता एक्टिभली नभए तापनि if there are 15 lakhs users, त्यो पावर यदि अनलाइन पोर्टलबाट पुगिसकेको छ भने त्यसको सदुपयोग गर्नु र त्यसको सदुपयोग नभएको खण्डमा नियमनकारी निकायले समयमा नै सचेतना गराउनु र एक्सन लिनु चाहिँ जरुरी देख्छु भनेर एउटा पोइन्ट मैले यहाँ देखेँ। र दोस्रो चाहिँ पोलिसी मेकिङ पार्टमा जुन अब एउटा सिकारुको रूपमै साँच्चै this word is being used very frequently, सबैजना हामी सिकारु नै हो, जति उमेर भए पनि irrespective of the time spent in the market or the age। यो पोलिसी मेकिङ पार्टमा हाम्रो देशमा धेरै फ्लक्चुएसन भएको मैले महसुस गरेको छु। लाइक यो पोलिटिकल पोलिसी लेभल पार्टमा यति फ्लक्चुएसन भएर पनि बजारमा जुन यो भोलाटिलिटी आएको छ, I think त्यति चाहिँ नआउनु पर्ने। यसले गर्दा हामी जस्ता न्यू एन्ट्रेन्ट्सहरूले सायद हतोत्साहित हुने जस्तो वातावरण फिल हुन्छ। So be it on investor, trader, broker, merchant banker, mutual fund managers, जो भए पनि पोलिसीले इम्प्याक्ट सबैलाई नै गर्ने हो, irrespective of their role in the market। So त्यो कुरालाई चाहिँ मेरो सुझाव के हो भने हामी जस्ता विज्ञहरू यहाँ बसेका छौँ भने पोलिसी, फ्याक्ट्स र प्र्याक्टिकलिटीमा बनोस्, not purely driven by कुनै पर्सनल सेन्टिमेन्ट, बट नम्बर्सलाई आधार मानेर आजको समय सापेक्षिक कुरालाई हामीले बुझेर मात्र पोलिसीलाई नियमनकारी रूपमा लगाउनुपर्छ जस्तो मेरो व्यक्तिगत धारणा छ। र यही भन्दै चाहिँ म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।
नमस्कार, म माधव गुरुङ है। म तिनकुनेमा बस्छु। म भर्खरै यो सेयर मार्केटमा छिर्न खोजिरहेको छु। यहाँहरूको कुरा सुन्दैछु। म चाहिँ मिडिया फिल्डमा छु। यहाँहरूको कुरा सुनाउनै जस्तो लाग्यो मलाई। धन्यवाद।
पछि आउनुभएको सरहरू त्यहाँ हुनुहुन्छ, इन्ट्रोडक्सन सकौँ।
नमस्कार, म राजु पौडेल। म पोखरादेखि यो कार्यक्रममा सहभागी हुनलाई आएको। मलाई यो कार्यक्रममा आउनको लागि प्रोत्साहन गर्नुहुने निर्मल सरलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। साथै अर्थ सरोकारका सुरज प्याकुरेल सरलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीको सम्पूर्ण सरहरू, अग्रज सरहरू र सम्पूर्ण सहकर्मी मित्रहरूलाई हार्दिक शुभकामना र हार्दिक दसैँ र तिहार एकदम हर्षोल्लासको साथ हाम्रो बितोस् भन्ने कामना गर्न चाहन्छु। म यो सेयर बजारमा म पनि एकदमै सिकारु छु, सिक्दैछु र सिकेका कुराहरू केही सेयर गरौँ नयाँ साथीहरूलाई भनेर विभिन्न युट्युब भिडियोहरू बनाएर सेयर गर्दै आइराखेको छु र विभिन्न सेयर शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइराखेको छु। र यो कार्यक्रमहरूमा मलाई प्रोत्साहन गर्नको लागि हाम्रो छोटेलाल रौनियार सर, मेरो अग्रज दाजु, मैले एकदम दाजु मान्छु, अम्बिका सरलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु यो कार्यक्रम मार्फत। र यो कार्यक्रमबाट नेपालको सेयर बजारले एउटा स्थिरता कायम गर्नको लागि केही कन्क्लुजन आओस् भन्ने पनि चाहन्छु। र नेपालको सेयर बजारमा धेरै अस्थिरताको कारणले गर्दाखेरि नयाँ लगानीकर्ताहरू जो फसिराख्ने, बजारबाट पलायन हुनुपर्ने जुन बाध्यता छ, यो बाध्यता नआओस् र नियामक निकायले जुन बजारलाई ठुङ्गेको ठुङ्गै गरिराखेको छ, यो ठोक्ने कामको पनि अन्त्य गर्नको लागि हाम्रो आजको यो कार्यक्रम सफल होस् भन्ने कामना पनि गर्दछु। जस्तै हिजो अस्ति मात्रै एउटा भारतीय प्रधानमन्त्री मोदीले त्यहाँका ठुला लगानीकर्ता झुनझुनवालालाई भेटेको एउटा न्युज भाइरल भएको थियो। त्यस्तै गरी हाम्रा नेताका दिमागमा, बुद्धिमा पनि सेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड होस् भन्ने दिमागमा भरियोस् र हामीले त्यो भर्न सफल हौँ भन्ने कामना गर्दै म आफ्नो परिचय यहाँ अन्त गर्न चाहन्छु।
Good evening everybody. मेरो नाम वीरेन्द्र शाह। म पनि सेयर मार्केटमा एउटा एक्टिभ इन्भेस्टरको रूपमा नै म विगत 5-10 वर्षदेखि यो बजारमा छु र सर्वप्रथम मलाई यहाँ निर्मलजीले मलाई यहाँ निम्तो दिनुभएकोमा आज एउटा गोष्ठी हुनेछ र सेयर बजारको बारेमा एउटा बृहत छलफल हुनेछ, साथै दसैँको एउटा शुभकामना आदान प्रदान हुनेछ भन्दैमा उहाँको निम्तो मैले सहर्ष स्वीकार गरेँ र उहाँलाई धेरै धेरै धन्यवाद। र साथै अब यो आउने यो आइ नै सकेको दसैँ 2078को र तिहारको मेरो तर्फबाट धेरै धेरै शुभकामना।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सुस्मिता नेउपाने, म चाहिँ अर्थ सरोकारमै आबद्ध छु र आउँदै गरेको विजयादशमीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ राधिका श्रेष्ठ हो। म चाहिँ अर्थसरोकार.कममा आबद्ध रहेर काम गरिरहेको छु र सँगसँगै आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ र तिहारको हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम रेखा चन्द हो र म अर्थसरोकार.कममै आबद्ध छु। आउँदै गरेको 2078 सालको दसैँको सबैलाई शुभकामना छ। यहाँहरूको अनुभव सुनेर मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
धन्यवाद रेखाजी। र यो सँगसँगै हामीले यो इन्ट्रोडक्सनको कार्यक्रम सकाएका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब केही साथीहरू पछाडि आउनु भएको छ, फेरि एकपटक अन्तिममा म मेरो परिचय दिन चाहन्छु। मेरो नाम सुरज प्याकुरेल हो र म हाल यो अर्थ सरोकारलाई नेतृत्व गरिरहेको छु। सबैजनालाई विशेष धन्यवाद छ, सबैजनालाई शुभकामना पनि छ। यो बिचमा मैले केही अबको छोटो समय भनौँ, अबको लगभग आधी घन्टा पौने घन्टा चाहिँ हामी एउटा विषयमा छलफल गर्नेछौँ। केही विषयहरू मैले यहाँ उठान गरेको छु र त्यसपछि हामी रात्रिभोजमा सरेक हुनेछौँ। अब यहाँ अघि नै निर्मल सरले पनि भन्नुभयो, धेरैजनाले भन्नुभयो, अब लगानीकर्ता को कस्ता लगानीकर्ता, को साना लगानीकर्ता, को ठुला लगानीकर्ता। हुन त अहिले अब कुन कम्पनी राम्रो नराम्रो भन्दा पनि अहिले धितोपत्र बोर्डले यो नराम्रो भन्दैछ बाँकी राम्रो हो भन्ने खालको कुरा पनि छ भनेर प्रश्नै पारिदिया छ। यो सानाकर्ता लगानीकर्ता ठुला लगानीकर्ताको कुरामा पनि अब राष्ट्र ब्याङ्कले छुट्याइदियो भन्ने खालको तर्क पनि छ। अब हामीले दर्शक श्रोता पाठकलाई बुझाउँदै गर्दा वा तपाईँ हामीले पनि बुझ्दै गर्दा अघि नै काकाले यहाँ पुराना र नयाँ चाहिँ हो लगानीकर्ता भन्नुभयो। अब साँच्चै को ठुला लगानीकर्ता, को साना लगानीकर्ता? अब साना लगानीकर्ता को भनेर त भर्खर भर्खर मार्केटमा प्रवेश गर्नुभएकोहरूले म भनेर हात उठाइहाल्नुहुन्छ होइन, तर ठुला लगानीकर्ता को भन्ने कुरामा चाहिँ कन्फ्युजन छ। अब यो प्रश्नको उत्तर चाहिँ निर्मल सरले अलि राम्रोसँग दिनुहुन्छ होला भन्ने मेरो अपेक्षा छ, किनभने धेरैजनाले मान्नुभएको ठुलो लगानीकर्ता उहाँ नै हो होइन। र अर्को कुरा चाहिँ यो सँगसँगै उठेको प्रश्न चाहिँ अहिले पछिल्लो समय हामीले सञ्चार माध्यम मार्फत सेयर बजार सम्बन्धी समाचार प्रकाशन प्रसारण गरिरहँदाखेरि धेरै ठुलो वर्गले चाहिँ के आरोप लगाउँछ भने सानालाई फसाए ठुलाले खाए, धेरै लगानीकर्ताले। अब यो सानालाई फसाउने हो कि होइन, ठुलाले कति खाइरहेछन् भन्ने कुरा पनि निर्मल सरले अलिक बढी स्पष्ट बुझाइदिनु भयो भने यो पनि हाम्रो लागि चाहिँ आजको एउटा उनी हुन्छ। दोस्रो विषय चाहिँ यहाँ एकदमै टेक्निकल एनालाइसिसमा सबैभन्दा बढी विज्ञ मानिनुभएका तिनैजना आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन्छु। हाम्रो विष्णु सर, हाम्रो सन्दीप सर, हाम्रो जयशम्भु सर।
र फन्डामेन्टली पनि होइन, मार्केट चाहिँ फन्डामेन्टली चल्नुपर्छ भनेर भन्ने सरहरू पनि यहाँ धेरै हुनुहुन्छ र फन्डामेन्टली चाहिँ स्ट्रङ विक हेरेर लगानी गर्नुपर्छ भनेर यहाँ सरहरू हुनुहुन्छ। मलाई दर्शकहरूले, श्रोताहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँले टेक्निकललाई पनि बोलाउनुहुन्छ, फन्डामेन्टल्ली स्ट्रङ भन्नेहरूलाई पनि बोलाउनुहुन्छ, हामीलाई त झन् कन्फ्युजन भयो भनिदिनुहुन्छ। अब साना लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल हेरेर लगानी गर्ने कि टेक्निकल हेरेर लगानी गर्ने भन्ने कुरामा चाहिँ प्राविधिक साथीहरूले वा फन्डामेन्टली हेर्नुपर्छ भन्ने खालको सरहरूले भनिदिनु भयो भने राम्रो हुनेछ। यो कुरा पनि दोस्रो विषयको रूपमा उठाउनेछु। तेस्रो चाहिँ अब अहिले यो लिक्विडिटीको इस्यु एकदमै धेरै उठेको छ होइन। लिक्विडिटी चाहिँ अब आवश्यक अनुसार छैन वा कम भयो भन्ने खालको कुराहरू पनि छ। क्लब हाउसहरूमा परशुराम सरले अब कार्तिक पुगेपछि चाहिँ अलिक सहज होला कि भन्ने पनि रहनु भएको छ, के सरहरूले अब 1.5 वर्षसम्म यस्तो पनि भनिरहनु भएको छ। स्पेसली आजको यो बसाइमा हाम्रो ब्याङ्कर सर पनि आउनु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ सर पनि आउनु भएको छ। तपाईँहरूले त अझ बढी त्यसमा भिज्नु भएको छ होला, लिक्विडिटीको सबैभन्दा समस्या वा सबैभन्दा तनाव तपाईँहरूलाई छ होला होइन। अबको यो लिक्विडिटी चाहिँ कहिले चाहिँ सहज हुन्छ, यो विषयमा पनि केही भनिदिनु हुनेछ भन्ने पनि छ। यो चाहिँ तेस्रो विषयका रूपमा रहेको छ भने अर्को दुईटा विषय, यहाँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष पनि हुनुहुन्छ, नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो समय एउटा आन्दोलनले जन्माएको कान्छो भनौँ न सुधार सङ्घको संयोजक अध्यक्ष पनि यहीँ हुनुहुन्छ। लगानीकर्ता सङ्घ हामी सबैको प्रतिनिधित्व गर्दै यो तमाम समस्या चारबारका कुरा होलान् वा लिक्विडिटीका कुरा होलान्, अनेक कुराहरू होलान्, यसमा चाहिँ के सङ्गठनले गर्न सक्छ भन्ने विषयमा चाहिँ वा के गरिरहनु भएको छ भन्ने कुरा अपडेट दिनुभयो भने एटलिस्ट यहाँका साथीहरूलाई सहज पनि होला। र अन्तिममा चाहिँ यो बिचमा हाम्रो काम भनेको चाहिँ के हो त भनेर आएका स्वाभाविक प्रश्नहरूलाई चाहिँ बाहिर ल्याउने हो। अब जस्तो काकाको इन्टरभ्यू पनि मैले लिइरहेको छु, निर्मल सरको पनि लिइरहेको छु, टेक्निकल सरहरूको पनि लिइरहेको छु, फन्डामेन्टल्ली अगाडि बढ्नुपर्छ भन्ने सरहरूबाट पनि लिइरहेको छु। अब हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने बजार घट्दा सबैले गाली गर्ने, बजार बढ्दा चाहिँ कसैले माया नगर्ने हुँदो रहेछ। त्यो एउटा रमाइलो अनुभव पनि यो पत्रकारिताको दौरानमा हामीले पाएका छौँ होइन। तपाईँहरू यहाँ त धेरै दिग्गज सरहरू हुनुहुन्छ, हाम्रा केही कमी कमजोरीहरू होलान् जसलाई हामीले तुरुन्त सुधार्नुपर्नेछ वा कतिपय हाम्रा राम्रा कुराहरू होलान् जसलाई हामीले निरन्तरता दिनुपर्नेछ। यो चिजबिजहरूमा चाहिँ एटलिस्ट तपाईँहरूबाट शुभेच्छा वा चाहिँ त्यो तपाईँहरूको अपेक्षा के छ भन्ने कुराहरू गरिदिनु भयो भने अब दसैँबाट राम्रो कामको थालनी गर्ने भन्दै गर्दाखेरि हामीले पनि आफूलाई सच्याउने मौका पाउँछौँ। यो कुराहरूलाई पनि मैले उल्लेख गरेँ।
विजया दशमीको शुभ अवसरमा हाम्रा समस्त पाठक, दर्शक, श्रोता, विज्ञापनदाता तथा अन्य शुभचिन्तक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सम्भवतः।
अर्थ सरोकार परिवार।